डोनाल्ड ट्रम्पले हिजो आइतबार दिएको एउटा अन्तर्वार्ताले सनसनी छाएको छ। उनले एनबिसी टेलिभिजनसँग अन्तर्वार्ता दिँदै भनेका छन्, अमेरिकामा जन्मिएका जो कोहीलाई पनि जन्मकै आधारमा जुन सिटिजनसिप दिने अमेरिकाको 14th एमेन्डमेन्टमा रहेको संवैधानिक अधिकार छ, त्यो अधिकारलाई अब म खारेज गर्छु।
अमेरिकाबाट नेपाल पैसा पठाउन छिटो, छरितो र विश्वासिलो ट्याप ट्याप सेन्ड आजै डाउनलोड गर्नुहोस् र हाम्रो प्रमो कोड SDP प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।
म एक्जिक्युटिभ अर्डरबाट नै अफिस टेकेको पहिलो दिनमा नै म यो अर्डर ल्याउँछु र खारेज गर्छु भनेर उनले भनेका छन्।
Promised to end birthright citizenship on day one. Is that still your plan?
Yeah, absolutely.
The 14th Amendment, though, says that, quote, all persons born in the United States are citizens. Can you get around the 14th Amendment with an executive action?
Well, we're going to have to get a change. We'll maybe have to go back to the people, but we have to end it. We're the only country that has it. You know.
Through an executive action?
You know, we're the only country that has it. Do you know, if somebody sets a foot, just a foot, one foot, you don't need two, on our land, congratulations, you are now a citizen of the United States of America. Yes, we're going to end that because it's ridiculous.
के साँच्चै अब अमेरिकामा जन्मिएका मानिसहरूले जुन नेचुरली अमेरिकन सिटिजनसिप पाउँथे यहाँका बच्चा बच्चीले, त्यो खारेज हुन लागेको हो त? के डोनाल्ड ट्रम्पले दाबी गरे जस्तै जनवरी 20 तारिकमा उनले पहिलो दिन अफिसमा पुगेको दिनमा नै यो एक्जिक्युटिभ अर्डरमा साइन गरेर कार्यान्वयन गर्न सक्छन् त? अमेरिकाको संविधानमा नै 14th एमेन्डमेन्टमा नै आजभन्दा करिब 150 वर्ष अगाडि यो कुरा लेखिएको र अहिलेसम्म त्यो लागू हुँदै आइरहेको कारणले गर्दा कुनै एउटा राष्ट्रपतिले केवल एक्जिक्युटिभ अर्डर जारी गर्दैमा संविधानको धारा परिवर्तन हुन सक्दैन। यो एक हिसाबले हेर्दाखेरि सत्य कुरा पनि हो। संविधानको धारा परिवर्तन गर्नका लागि दुईवटै सदन, सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभमा 2/3 मत चाहिन्छ, जुन डोनाल्ड ट्रम्प अथवा रिपब्लिकनहरूसँग छँदै छैन। यदि अब डेमोक्रेट्सहरूले पनि त्यसमा सहमति जनायो भने त्यो अवस्थामा हुन सक्छ, तर डेमोक्रेट्सहरूको पोलिसीलाई हेर्दाखेरि चाहिँ उनीहरू यो पक्षमा हुन्छन् जस्तो देखिँदैन। यस आधारमा डोनाल्ड ट्रम्पले म अफिसमा गएको पहिलो दिनमा नै बर्थ राइट जुन छ सिटिजनसिपको त्यो खारेज गर्छु, एक्जिक्युटिभ अर्डर जारी गर्छु भनेर भने पनि उनले यदि एक्जिक्युटिभ अर्डर जारी गरि नै हाले भने पनि तत्कालै त्यसको विरुद्धमा अदालतमा केस पर्नेछ। संविधानको कुनै पनि धारालाई राष्ट्रपतिले एउटा एक्जिक्युटिभ अर्डरबाट परिवर्तन गर्न पाउँदैन। त्यसैले गर्दा यो मात्र एउटा प्रपोगन्डा जस्तो, मात्र एउटा एजेन्डा जस्तो मात्रै देखिन्छ। यस विषयमा धेरै ठुलो हाउगुजी गरिरहनु जरुरी छ जस्तो व्यक्तिगत रूपमा मलाई लाग्दैन। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। Thank you.